हेलो साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल हाम्रो इन्जिनियरिङमा। आज हामीले चाहिँ ड्रोइङ टुलबार अन्तर्गतको सेकेन्ड भिडियो गर्न गइरहेका छौँ। त्यसमा चाहिँ अब हामीले arch, rectangle, polygon, ellipse, hatch and ग्रेडियन्टको बारेमा चाहिँ सिक्छौँ। यसमा चाहिँ यो टुलबार, ड्रोइङ टुलबारहरू चाहिँ कसरी युज गर्ने भन्ने कुराहरू सिक्छौँ। फुल्ली एक्सप्लेन हामी ड्रोइङ गर्दै गर्छौँ। यदि तपाईँले हाम्रो चाहिँ फर्स्ट भिडियो हेर्नुभएको छैन भने चाहिँ तपाईँको पछिल्लो भिडियोहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ अब हामीले चाहिँ तपाईँको लाइन, पोलिलाइन, सर्कललाई चाहिँ हामी फुल्ली एक्सप्लेन गरेका छौँ। सो तपाईँले त्यो हेर्न सक्नुहुन्छ। फर्दर अगाडिको लागि चाहिँ अब हामीले चाहिँ स्टार्ट गरौँ है त। यहाँ तपाईँको ड्रोइङ इन्टरफेस खुलिसकेको छ। आज हामीले चाहिँ तपाईँको आर्चबाट स्टार्ट गर्छौँ। आर्चको लागि चाहिँ हामी चाहिँ तपाईँको ड्र टुलबारबाट पनि जान सक्छौँ। यहाँ तपाईँको छ। अब यसमा चाहिँ तपाईँको 3 पोइन्ट, 3 पोइन्ट आर्च, तपाईँको स्टार्ट, सेन्टर र इन्ड। तपाईँको यसमा चाहिँ धेरै क्याटेगोरी किसिमले चाहिँ तपाईँको हाम्रो आर्च बनाउन सकिन्छ। अप्सन धेरै भए पनि हामीलाई बेसिकली युज हुने भनेको चाहिँ तपाईँको 3 पोइन्ट आर्च, अर्को भनेको तपाईँको हामीलाई चाहिँ रेडियसवाला युज हुन्छ, एउटा चाहिँ तपाईँको यो स्टार्ट, सेन्टर र इन्ड युज हुन्छ। फर्स्टमा हामीले 3 पोइन्टबाट गरौँ। सो अब यसमा चाहिँ तपाईँको 3 पोइन्ट दिएको छ। त्यसको लागि चाहिँ अब हामीले चाहिँ फर्स्टमा चाहिँ के गर्छौँ भन्दा तपाईँको लाइन तान्छौँ। सेकेन्ड लाइन तान्छु म, तपाईँको म थर्ड लाइन ताने। सो अब मैले आर्चमा जान्छु। आर्चमा गएर 3 पोइन्ट आर्चलाई म क्लिक गरेँ। सो मैले चाहिँ फर्स्ट पोइन्ट लिन्छु, सेकेन्ड पोइन्ट लिन्छु र म चाहिँ थर्ड पोइन्ट लिन्छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँको 3 पोइन्ट आर्च बनिसकेको छ। अर्को भनेको अब फेरि हामी आर्चमै जान्छौँ। आर्चमा गइसकेपछि तपाईँको अर्को अप्सन गर्छौँ, स्टार्ट इन्ड र स्टार्ट, सेन्टर र इन्ड गर्छौँ। सो यसको लागि चाहिँ हामी चाहिँ फर्स्ट अब तपाईँको त्यहाँ भनेकै छ सेन्टर पोइन्ट स्पेसिफाई गर भनेको छ। सो अब हामीले चाहिँ सेन्टर पोइन्ट लियौँ। त्यसपछि अब हामीले चाहिँ तपाईँको पोइन्ट दिने हो, यो चाहिँ सेन्टर हो। अब हामीले चाहिँ तपाईँको यसलाई चाहिँ अब मैले अहिलेलाई 20 दिएँ, तपाईँको त्यो चाहिँ स्टार्टिङ पोइन्ट भयो। अब चाहिँ हामीलाई चाहिँ इन्ड पोइन्ट दिनुपर्ने छ। सो मैले चाहिँ इन्ड पोइन्ट चाहिँ 20 दिएँ, मैले 40 दिएँ। तपाईँको अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो तपाईँको यसरी तपाईँको बन्छ यो। अब अर्को भनेको तपाईँको अब हाम्रो चाहिँ फेरि आर्चमै जान्छौँ। आर्चमै गएर अब हामीले चाहिँ के गर्छौँ भन्दा तपाईँको अब रेडियस इनपुट गर्ने खाले गर्छौँ। स्टार्टिङ पोइन्ट पछि अब हामीले चाहिँ इन्ड पोइन्ट दिन्छौँ। इन्डलाई चाहिँ अब हामीले चाहिँ 20 दियौँ। अब चाहिँ यहाँ चाहिँ तपाईँको रेडियस मागेको छ। रेडियस कतिको दिने हो भन्ने कुरा, रेडियसलाई अब हामीले चाहिँ अब यसमा पनि रेडियस पनि 20 दियौँ। गर्दाखेरि तपाईँको यहाँ चाहिँ तपाईँको यसरी तपाईँको 20 रेडियसको ऊ बनेको छ, तपाईँको आर्क बनेको छ। अर्को भनेको एज, अब हामीले चाहिँ अब ड्रोइङ बनाएर नि हेर्न सकिन्छ। त्यसको लागि चाहिँ जस्तो अब हामीले चाहिँ के गरौँ, लाइन कमान्ड लियौँ। लाइन कमान्ड लिएर अब हामीले चाहिँ अब यो पार्टमा चाहिँ तपाईको यो पार्टमा चाहिँ अब हामीले चाहिँ तपाईको आर्च गर्ने हो। सो म आर्चमा जान्छु। आर्चमा गएर तपाईको स्टार्ट, अब यहाँ हामीलाई चाहिँ रेडियस लेखौँ, फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट लिएर अब तपाईको मैले यसमा चाहिँ तपाईको रेडियस कतिको राख्ने त भन्ने कुराहरू चाहिँ तपाईको यहाँ देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ रेडियसलाई भेराइ गर्न सकिन्छ। यसमा मैले रेडियस 20 राखेँ भने चाहिँ तपाईको यो बन्यो है। अब त्यसपछि अब हामी चाहिँ त्यो सकिसकेपछि अब हामी चाहिँ रेक्ट्याङ्गल टुलमा रेक्ट्याङ्गल एन्ड पोलिगनमा जान्छौँ। त्यसको लागि चाहिँ अब हामीले चाहिँ तपाईको हामी ड्र डाउनबाट पनि जान सकिन्छ, ड्रबाट पनि जान सकियो। ड्रमा तपाईको यहाँ चाहिँ अब हामीले चाहिँ रेक्ट्याङ्गलमा जान्छौँ। रेक्ट्याङ्गलमा जानलाई अब हामी चाहिँ तपाईको यसमा पनि सेम नै हो, हामी ड्रबाट पनि जान सक्छौँ। यहाँ छ तपाईको, यहाँनिर छ, तपाईँले देख्न सक्नुहुन्छ रेक्ट्याङ्गलमा। अर्को भनेको अब हामी यहाँ चाहिँ डाइरेक्टली टुलबारबाट पनि जान सक्छौँ। सो अब म अहिले यहाँ टुलबारबाट गएँ। अब यसको चाहिँ फर्स्टमा चाहिँ तपाईँको एउटा पोइन्ट स्पेसिफाई गर भनेको छ। सो मैले यसलाई पोइन्ट स्पेसिफाई गरेँ एउटा। त्यसपछि यहाँ चाहिँ तपाईँको अब यहाँ तपाईँले तल देख्न सक्नुहुन्छ, हामी चाहिँ एरियाबाट जान सक्छौँ, डाइमेन्सनबाट पनि जान सक्छौँ है त। सो अब म चाहिँ अहिले चाहिँ तपाईँको एरियाबाट जान्छु। एरियाको लागि चाहिँ म अहिले चाहिँ तपाईँको 100 प्रोभाइड गरेँ। लेन्थ मैले अब तपाईँको 20 लेन्थ प्रोभाइड गरेँ। तपाईँले यहाँ ड्र देख्न सक्नुहुन्छ तपाईँको 100 बाई हामीले देख्न सकिन्छ तपाईँको 20 बाई 5 को आएको छ। सो अब यसलाई चाहिँ हामी चाहिँ डाइमेन्सन स्टाइल अलिकति चेन्ज गरिदिउँ। यो अलिकति डाइमेन्सन स्टाइल अब अलि भएन। सो टेक्स्टको साइज बढाइदिन्छु। टेक्स्टको साइज अलि सानो भयो। सो मोडिफाईमा गएँ म, टेक्स्ट साइज मैले चाहिँ टेक्स्ट हाइटलाई म बढाएर तपाईँको 2 गरिदिन्छु। ल ठिक छ। तपाईँको त्यसको हिसाबमा चाहिँ एरो साइज अलिकति देखिएन। सो मैले एरो साइजलाई म 1 गरिदिन्छु। ओके, यो तपाईँको हिट एन्ड ट्रायल गर्ने हो, कस्तो देखिन्छ आफूलाई कस्तो सुटेबल हुन्छ। सो अब अहिले चाहिँ तपाईँको डाइमेन्सनहरू पनि ट्याक्क छ्याक्क देखेको छ। अब हामीले चाहिँ तपाईँको रेक्ट्याङ्गल टुलमा नर्मल रेक्ट्याङ्गल त बनायो। अब हामीले चाहिँ तपाईँको फेरि रेक्ट्याङ्गल लिन्छौँ। रेक्ट्याङ्गल लिइसकेपछि अब यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ यहाँ च्याम्फर, एलिभेसन, फिलेट, थिकनेस भनेको छ। तपाईँको मैले फर्स्टमा च्याम्फर गर्छु। च्याम्फरमा तपाईँको स्पेसिफाई the chamfer distance भनेको छ। च्याम्फर डिस्टेन्स मैले अहिले चाहिँ त्यसको लागि म चाहिँ 2 प्रोभाइड गरेँ फर्स्टको। सेकेन्ड च्याम्फर कति गर्ने भन्दा 2, त्यो पनि 2 सेम नै गर्छु। सो म रेक्ट्याङ्गल यसरी बनाउँछु। बनाउँदाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ च्याम्फर भएर आएको छ। यो कर्नरहरू चाहिँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ, तपाईँको कर्नरहरू च्याम्फर भएर आएको छ। अर्को यसमै अब हामीले चाहिँ तपाईँको फिलेट गर्न सकिन्छ। अब यसमा फिलेटको लागि चाहिँ तपाईँको यहाँ छ, यसको लागि चाहिँ अब हामी चाहिँ अफ हानौँ। अब रेडियस, अब यसमा चाहिँ तपाईँको यसले चाहिँ राउन्ड सेप बनाउँछ। सो यसले चाहिँ रेडियस मागेको छ। रेडियस अब माग्दाखेरि चाहिँ अब मैले यसलाई रेडियस 2 दिएँ। पोइन्ट स्पेसिफाई गर्न भन्यो एउटा पहिलो चाहिँ, दोस्रो पनि पोइन्ट स्पेसिफाई गर्न भन्यो। सो दुइटै गरेँ। कर्नर कर्नर चाहिँ तपाईँको यसले चाहिँ तपाईँको फिलेट गरेको छ। अब तपाईँको रेक्ट्याङ्गल गरिसकेपछि अब हामी चाहिँ पोलिगन गर्छौँ। पोलिगनको लागि चाहिँ अब हामी चाहिँ तपाईँको यसमा पनि त्यही ड्रबाट हामी चाहिँ पोलिगन गर्न सक्छौँ। यहाँ चाहिँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ पोलिगन छ। पोलिगन गरिसकेपछि यहाँ चाहिँ तपाईँको अब हामीले चाहिँ यसमा 3 साइडदेखि हामीले चाहिँ मोर देन 1000 साइडहरू चाहिँ दिन सक्छौँ। तर अब म्याक्सिमम् 1024 हो। 1024मा नियरली टु तपाईँको यो सर्कल जस्तो हुन्छ पोलिगन पनि। सो अब हामीले चाहिँ अब त्यो धेरै नगरिकन हामी चाहिँ तपाईँको एउटा दुइटा मात्रै ट्राई गर्छौँ। सो फर्स्टमा चाहिँ अब हामीले चाहिँ तपाईँको सर्कल बनाउँछौँ। सर्कल अब हामीले चाहिँ 20 को बनायो। अर्को पनि सर्कल हामी 20 को बनाउँछौँ अथवा तपाईँको 25 को बनाउँछौँ। अब यसपछि अब यहाँ हामीले चाहिँ अब चाहिँ पोलिगन गर्छौँ। पोलिगन गरिसकेपछि यहाँ चाहिँ अब फोर साइड भनेको छ तपाईँको। मैले चाहिँ पेन्टागन गर्छु फर्स्टमा। पेन्टागन गरिसकेपछि यसले चाहिँ तपाईँको सेन्टर चाहिँ लोकेट गर भनेको छ। सो सेन्टरमा म क्लिक गरेँ। अब यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ भित्रबाट बन्छ पोलिगन, यो चाहिँ तपाईँको बाहिरबाट पोलिगन हुन्छ। सर्कलको बाहिरबाट र भित्रबाट मात्रै कुरा छ। यसमा चाहिँ मैले भित्रबाट गरेँ। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सो यसमा चाहिँ रेडियस दिए भन्दैछ। अब म चाहिँ यसलाई चाहिँ तपाईँको रेडियसको ठ्याक्कै सर्कलको ठ्याक्कै तपाईँको रेडियसमा लगाएर उ गर्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको यो ठ्याक्कै बसेको छ। अर्कोमा पनि तपाईँको मैले अहिले अक्टागन दिएँ। अब तपाईँको यहाँ मैले अब यसलाई सेन्टर दिएपछि तपाईँको यसलाई चाहिँ म अहिले यसरी गरिदिएँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सर्कल बाहिर अक्टागन बनेको छ। सो अब यो भइसकेपछि अब हामी चाहिँ तपाईँको इलिप्सतिर जान्छौँ। इलिप्स पनि अब सेम नै हो। यसमा चाहिँ तपाईँको हामी ड्रबाट खोजे पनि उयो हो, तर तपाईँको हाम्रो अर्को भनेको तपाईँको टुलबार, ड्र टुलबारबाट खोज्दा नि उयो हो। सो अब यहाँ हामीले चाहिँ तपाईँको इलिप्समा जान्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ इलिप्समा तिन किसिमले इलिप्स बनाउन मिल्छ। सो अब फर्स्टमा चाहिँ अब हामी चाहिँ सेन्टरबाट जान्छौँ। सेन्टरबाट जाँदाखेरि अब हामीले चाहिँ के गर्छौँ भन्दा तपाईँको यसमा चाहिँ इलिप्समा चाहिँ अब हामी अब इन्जिनियरिङ पढेको मान्छे थाहा छँदैछ, तपाईँको मेजर एक्सिस र माइनर एक्सिस हुन्छ। अब फर्स्टमा चाहिँ तपाईँको अब हामीले चाहिँ सेन्टर चाहिँ यसको चुज गर्छौँ। सेन्टर चुज गरिसकेपछि यसले चाहिँ डिस्टेन्स माग्छ, मेजर डिस्टेन्स। मेजर डिस्टेन्स अब हामीले चाहिँ अहिलेलाई 100 दिन्छौँ। अब अर्को भनेको अब हामीले दिने भनेको अर्को चाहिँ माइनर डिस्टेन्स हो। सो मैले यसलाई चाहिँ 50 दिन्छु। तपाईँको इलिप्स भनेको छ, अब तपाईँले देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ तपाईँको इलिप्स बनाउने अर्को तपाईँको एक्सिस र एन्डमा जान्छौँ। सो यसलाई म क्लिक गरेँ। अब यसलाई मैले अहिले 100 दिन्छु। अब यसले चाहिँ अब यसमा चाहिँ तपाईँको मैले फर्स्टमा चाहिँ डायमिटर दिएँ, मेजर एक्सिसको डायमिटर दिएँ। अब तपाईँको मैले अर्को भनेको म अब यसको चाहिँ रेडियस दिन्छु तपाईँको। अब भने अब हामी चाहिँ तपाईँको ह्याचमा जान्छौँ। तपाईँको ह्याचको लागि पनि अब हामी चाहिँ यहाँ ड्र टुल बारबाट पनि जान सकिन्छ, ड्रबाट पनि जान सकिन्छ, यता ड्र टुल बारबाट पनि जान सकिन्छ। अब यसको लागि चाहिँ अब यहाँ मैले अब ह्याचमा तपाईँको तिनवटा कुराहरू छ, ह्याच छ तपाईँको, अर्को भनेको ग्रेडियन्ट छ, अर्को भनेको बाउन्ड्री छ। अब फर्स्टमा चाहिँ हामी ह्याचको लागि उ गर्छौँ। ह्याचको लागि चाहिँ तपाईँको अब हामीले चाहिँ अब यहाँ चाहिँ तपाईँको ड्रइङ अलरेडी भइराखेको छ, मैले चाहिँ त्यसमा चाहिँ तपाईँको गरेर हेर्छु है त। अब ह्याच अब तपाईँको यसमा चाहिँ ह्याच प्याटर्न भनेको छ। अब प्याटर्न यहाँ तपाईँको यहाँ टन्नै प्याटर्नहरू हुन्छ। यसमा चाहिँ तपाईँले अब हामीले यसरी हेर्न सकियो, अथवा अब हामीले चाहिँ यसरी डिफ्रेन्ट प्याटर्नहरू छ। यसमा चाहिँ हामीलाई चाहिएको प्याटर्न चाहिँ ट्याक्क चुज गरेर राख्न सकिन्छ। अब फर्स्टमा चाहिँ मैले अब तपाईँको कङ्क्रिटको गर्छु। तपाईँको यसमा मैले कङ्क्रिटको गरेँ, तपाईँले देख्न सक्नुहुन्छ। यसमा ह्याच भनेको तपाईँको क्लोज बाउन्ड्रीमा मात्रै युज गर्न सकिन्छ। क्लोज बाउन्ड्री बाहेक अरूमा म ह्याच गर्छु भनेर तपाईँले सोच्नुभयो भने त्यो हुँदैन। अब तपाईँको क्लोज सर्फेसमा मात्रै युज हुन्छ। अब यसमा चाहिँ तपाईँको मैले अझै अर्को पनि लिएर तपाईँलाई देखाउँछु। जस्तो मैले यो ब्रिकको लिन्छु, ब्रिकको लिएर म यसलाई चाहिँ ब्रिकलाई चाहिँ यहाँ राखेँ। सो अब यसमा चाहिँ तपाईँको अब हामीले चाहिँ प्याटर्न तपाईँको यहाँ चाहिँ तपाईँको बाई लेयरहरू गर्न पायो। तपाईँको अब यसमा चाहिँ तपाईँको कलरहरू पनि गर्न मिल्छ। जस्तै तपाईँको ह्याच कस्तो, अब तपाईँको डिफ्रेन्ट कलरहरू चाहिँ गर्न मिल्यो यसलाई चाहिँ। अब अहिले चाहिँ प्रायः जसो यसरी युज हुन्छ। यसलाई अब हामीले चाहिँ तपाईँको स्केल गर्न सकिन्छ। जस्तै अब यो स्केल चाहिँ मैले तपाईँको यसलाई चाहिँ म बढाइदिन सक्छु। यसलाई म स्केललाई तपाईँको सानो गरायो भने हेर्नुहोस् है त, 0.5 घटाइदिएँ, स्केलको साइज घट्यो। अब मैले यसलाई चाहिँ तपाईँको स्केल यसको 2 गराइदियो भने स्केल साइज बढ्छ, झन् ठुलो देखिन्छ है। अब यो चाहिँ तपाईँको हामीले चाहिँ यहाँ प्रपर्टीबाट चाहिँ यसलाई चाहिँ चेन्ज गर्न सकिन्छ। तपाईँको कलर चेन्ज गर्न सकियो यहाँबाट, अघि हामीले चाहिँ जसरी यसरी चेन्ज गर्न सकियो। अर्को भनेको लेयर प्रिडिफाइन भयो, यो कुराहरू अब हामीलाई अहिले चलाउनु पर्दैन। यो प्याटर्न नेम भयो तपाईँको। अर्को भनेको एङ्गल हामीले देखिहालियो है तपाईँको। अर्को भनेको यतापट्टि अब हामीलाई चाहिँ अरू कुराहरू चाहिएन, यसमा चाहिँ हामीले चाहिँ ब्याकग्राउन्ड कलर पनि चेन्ज गर्न सकिन्छ। अर्को भनेको ह्याचमै अब हामीले चाहिँ पोइन्ट लिएर गर्न सकिन्छ। पिक पोइन्ट यहाँ भनेको छ, तपाईँले देख्न सक्नुहुन्छ। पिक पोइन्ट गरेर पनि गर्न सकिन्छ हामीले। पिक पोइन्ट गरौँ। पिक पोइन्ट गर्नलाई अब हामीले चाहिँ क्लोज सर्फेसै चाहियो। सो अब हामीले चाहिँ यसलाई यसरी पिक गऱ्यौँ। अब यसमा अलि राम्रो देखिएन, म यसलाई चाहिँ एङ्गलको राखिदिन्छु। एङ्गलको राखेर म यसलाई चाहिँ यसको प्रपर्टी चाहिँ तपाईँको अब यसको मैले प्रपर्टी चेन्ज गरिदिन्छु म। जस्तै मैले अब यसलाई चाहिँ ह्याच इन्टर गरेर म यसलाई ह्याच गरेँ है त, एङ्गल लिएर मैले ह्याच गरेँ। अब यसपछि मैले चाहिँ तपाईँको यसको तपाईँको प्रपर्टीमा गएर तपाईँको यसको कलर चेन्ज गर्न सक्छु म। अब तपाईँको मैले यसलाई ह्याच गरिसकेँ। अब म यसलाई चाहिँ तपाईँको चेन्ज गर्नको लागि चाहिँ तपाईँको डबल क्लिक गरिसकेपछि यो ह्याच प्रपर्टी खुल्छ। ह्याच प्रपर्टी खुलिसकेपछि म यसलाई कलर चेन्ज गर्छु। फर्स्टमा चाहिँ यसको म चाहिँ तपाईँको येल्लो राख्छु। येल्लो लेयरलाई के गर्नु परेन, तपाईँको एङ्गल, अब यो प्याटर्न नेम एङ्गल भइहाल्यो। एङ्गल चाहिँ तपाईँको 0 डिग्री नै छ, तर मैले चाहिँ यसमा स्केल चाहिँ चेन्ज गर्छु। स्केललाई म अहिले चाहिँ तपाईँको 10 गराइदिन्छु। 10 गराइदियो भने अलिअलि देखेको छ। सो म यसलाई अझै बढाउँछु, मैले 20 30 गरिदिन्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चेन्ज भएर आएको छ। यी अब मैले अझै देखेन, अब ठ्याक्कै हेर्दाखेरि देख्नु पऱ्यो। सो मैले यसलाई 50 गराइदिन्छु। ओके, तपाईँले अब चाहिँ देख्न सक्नुहुन्छ यहाँ तपाईँको ह्याचको कुराहरू चाहिँ अब हामीले चाहिँ अब यो गरेर हेरियो। तपाईँको अब यति भइसकेपछि तपाईँको ह्याच गर्नलाई तपाईँलाई टेन्सन हुँदैन। तपाईँको ह्याच गर्नको लागि चाहिँ अब डाइरेक्ट कमान्डहरू चाहिँ तपाईँको हामी अब यसमा तिन किसिमले आउन सकियो। ड्रबाट आउन सकियो, तपाईँको टुलबारबाट आउन सकियो, ड्र टुलबारबाट आउन सकियो। अर्को भनेको तपाईँको कमान्डबाट आउन सकियो। कमान्ड चाहिँ तपाईँको एच हानेपछि ह्याच आउँछ। सो तपाईँ यसरी पनि गर्न सकियो। त्यसपछि आफूलाई आवश्यक परेको कुराहरू चाहिँ अब हामीले चाहिँ गर्न सकियो। अर्को भनेको तपाईँको ग्रेडियन्ट छ। अब ग्रेडियन्ट भनेको तपाईँको कलर कम्बिनेसन मात्रै हो, अरू खासै त्यस्तो बढी कुराहरू छैन। यसमा चाहिँ तपाईँको अब हामीले चाहिँ क्लोज पाथमा चाहिँ हामीले चाहिँ कलर राख्न सकिन्छ भन्ने कुरा हो। अब यसमा पनि सेम नै हो, तपाईँको क्लोज पाथै चाहियो। तपाईँको यो चाहिँ अब बेसिकली अब हामीले चाहिँ बिल्डिङको डिजाइन एन्ड मोडलिङ गर्दाखेरि चाहिँ झ्यालढोकाहरूमा यसो त्यो लगाएर देखाउन पर्छ। सो त्यसको लागि हो। त्यसको लागि चाहिँ हेर्नु तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब मैले चाहिँ जहाँ उ गर्छु त्यहाँ चाहिँ यसरी कलर चेन्ज हुन्छ। अब यसमा अब हामीले चाहिँ यसमा पनि अब हामीले के गर्न सकियो भने चाहिँ तपाईँको डिफ्रेन्ट कलरहरू प्याटर्नहरू युज गर्न सकियो। अब यसमा तपाईँको कलर 1 र कलर 2 भनेको छ। यसमा चाहिँ अब मैले चाहिँ तपाईँको कलरहरू चेन्ज गर्न सकेँ। जस्तै मैले यसमा चाहिँ ग्रिन राख्न सकेँ। तपाईँको कलर 2 यसमा येल्लो देखाएको छ, म यसलाई चाहिँ यो कलर राखेँ। अब त अर्को भनेको अब यहाँबाट अब हामीले चाहिँ अब डिफ्रेन्ट कलरहरू छ, कलर प्याटर्नहरू छ। अब यसमा चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ चुज गर्न सकियो यसरी।
हामी चाहिँ तपाईँको ग्रेडियन्टमा डाइरेक्ट पनि अब हामीले चाहिँ यसरी जान सकिन्छ। हामी ह्याच गऱ्यो भने ह्याच अन्तर्गत नै पर्छ ऊ पनि तपाईँको ग्रेडियन्ट पनि। यसमा चाहिँ तपाईँको यहाँ हामी तल गयो भने चाहिँ तपाईँको यहाँ कलर ग्रेडियन्टहरूको यहाँ यो ऊहरू देखाउँछ। सो अब यसलाई हामीले यसरी लिएर यसरी चुज गरेर राख्न पायो। अब यसको लागि चाहिँ अब मैले चाहिँ यसलाई डबल क्लिक गरेर यसको कलर म सेन्टरमा रेड राखिदिन्छु, रेड राखेँ। बाहिर बाहिर सर्फेसमा तपाईँको ओरेन्ज राखेँ। ओके, अब यसरी गर्न सकियो। अब हामीले जस्तै अब हामीले चाहिँ तपाईँको बाउन्ड्री भनेको कस्तो हो भन्दा, जस्तै अब हामीले चाहिँ तपाईँको यसमा चाहिँ लाइन टुल लिएर एउटा डिफ्रेन्ट सेपको यसरी ऊ बनायो है तपाईँको। अब यो तपाईँको अब हामीले एउटा चाहिँ जस्ट एउटा प्लान बनायो भने चाहिँ अब यसलाई चाहिँ अब हामी चाहिँ बाउन्ड्री गर्नलाई बिओ हान्ने। ओके, त्यसपछि यहाँ तपाईँको अब यो चाहिँ तपाईँको पोली लाइनमै हुनुपर्छ। यसमा चाहिँ रिजन र पोली लाइन छ। अब हामीले चाहिँ यसमा पोली लाइनै राख्छौँ। सो ओके गरेँ मैले। त्यसपछि मैले चाहिँ इन्टरनल पोइन्ट लिन्छु, यसलाई म इन्टर गर्छु। यति गरिसकेपछि यो चाहिँ तपाईँको यो लाइन चाहिँ तपाईँको पोली लाइनमा चेन्ज गरेको छ। अब यसलाई चाहिँ अब हामीले चाहिँ मुभ गर्न सकियो। तपाईँको अब यसलाई चाहिँ जस्तै अब हामीले चाहिँ तपाईँको लाइन कमान्ड भनेको जस्तै यो पर्टिकुलर लाइनहरू हामीले यसरी अब छुट्याउन मिल्यो है। अब यो यसलाई चाहिँ हामीले लेट अफसेट गर्न खोज्यो भने तपाईँको यो अफसेट हुँदैन, प्रत्येक लाइनहरू अफसेट हुन्छ, तर तपाईँको अब हामीले सोचे जसरी यो अफसेट हुँदैन है। जस्तै अब हामीलाई अब्जेक्टै अफसेट गर्नु पऱ्यो भने त यो त नहुने भयो नि त। ल हेर्नुहोस् है, यो त पर्टिकुलर अब सबै छुट्टै छुट्टै पार्ट छ, सेगमेन्टै छुट्टै छ। अब हामीले चाहिँ तपाईँको अफसेट गर्न खोज्यो भने त हुन्न, तर अब मैले चाहिँ यसलाई चाहिँ अफसेट गर्न खोजेँ भने त अफसेट डिस्टेन्स म तपाईँको मैले यसरी 10 दिन्छु। सो अब हामीले चाहिँ अफसेट भित्र पनि गर्न सकियो, यसरी तपाईँको बाहिर पनि गर्न सकियो। अब हामीले यसलाई हामीले बाहिर यसरी अफसेट गर्न पनि सकियो। अब यो कुराहरू छ। ड्र टुल बारमा तपाईँको यतापट्टि इन्टरफेसमा देखिने कुराहरू चाहिँ तपाईँको अब हामीले चाहिँ गरेर भ्याइसकेका छौँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यो अब हामीले चाहिँ तपाईँको यहाँदेखि यहाँसम्म चाहिँ अब हामीले गरेर भ्यायो। अब हामीले चाहिँ तपाईँको अर्को भिडियोमा स्पाइलिन पर्छ, यो स्पाइलिन सिबी पर्छ, कन्स्ट्रक्सन लाइन पर्छ, तपाईँको रे पर्छ, तपाईँको यो मल्टिपल पोइन्ट पनि पर्यो, तपाईँको डिभाइड, तपाईँको मेजर टुलहरू अलिक कमै युज हुन्छ, तर म तपाईँलाई यो गरेर देखाउँछु। अर्को भनेको तपाईँको यता रिजन छ, रिजन अब हामीलाई चाहिँ कम युज हुन्छ। तपाईँको यो वाइप आउट पोइन्ट गरेर देखाउँछु म। तपाईँको यो अब थ्री डीमा आउँछ यो थ्री डी पोली लाइन भनेको। अब हामीले चाहिँ थ्री डी पोली लाइन चाहिँ अब हामी थ्री डी गर्दाखेरि गर्छौँ। तपाईँको हेलिक्स छ, हेलिक्स पनि गर्छौँ हामीले। तपाईँको do not यो अब यो चाहिँ तपाईँको यसलाई पनि गरेर हेर्छौँ। र अर्को भनेको तपाईँको रेक्ट्याङ्गुलर रिभिजन क्लाउड छ, यो चाहिँ अब हामीले चाहिँ अर्को भिडियोमा चाहिँ विस्तृत रूपमा जान्छौँ। सो आजको लागि चाहिँ तपाईँको भिडियो यति नै। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, तपाईँको सुझाव सल्लाह लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोला। So see you in next video. Bye bye.